मनभित्र जलन म कसरी हाँसु, हे जानेलाई जान देऊ माया, छुट्ने बेला नपारन आँखाभरि आँसु, जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन, हे जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन, हे बाटैमा रोकेर काम छैन।
झिम्केको झटारो। नमस्कार, झिम्केको झटारो कार्यक्रममा आज फेरि तपाईँको नै मेरो अनि मैले ल्याएको छु आज झिम्केको झटारो कार्यक्रममा एकजना राम्री राम्री बहिनीलाई। हाम्रो एकदम अतिथि कलाकार आउनुभएको छ हाम्रो निम्तो स्वीकारिकन। अनि उहाँलाई म आज हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु यो मनास्लु टिभीका कार्यक्रम झिम्क्याउ झटारोमा। नमस्कार हाम्रा सुन्दरी सुन्दरी बहिनी, तपाईँको नामबाट सुरु गर्नु पर्यो। स्वागत छ तपाईँलाई।
नमस्कार, म बबिता गुरुङ, लोकदोहोरी गायिका।
बबिता गुरुङ, मल्लारङ लुरुङ।
हजुर,
अनि हजुरका घर कहाँ पर्यो?
घर स्याङ्जा।
स्याङ्जा। स्याङ च्याङ अनि जा जा आ आ क्या भन्नु, अलि यता आ भन्नु मिल्दैन क्या अर्को गाउँमा त। घर स्याङ्जा, नाम बबिता गुरुङ।
हजुर हजुर,
अनि मान्छे हेर्दा त क्या हाइटी हाइटी खतरा देख्नुहुन्छ त। तपाईँ सामने त म हेर्दा माना पुड्के देखिन्छु है। राम्रो हाँसो पनि गजब राम्रो रहेछ। अनि तपाईँ आज हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ यो झिम्क्या झटारो कार्यक्रममा।
धन्यवाद हजुरलाई पनि, विशेष गरी झिम्के झटारो परिवारलाई पनि होइन। मलाई
मेरो परिवार त मरेको भए म मार्दैछु।
त्यस्तो त नभनौँ, यस सम्पूर्ण मलाई योजना बनाएर यहाँ ल्याउनु हुने सम्पूर्ण दाईहरूलाई
ल धन्यवाद छ। अनि यो गीत सङ्गीतकै कार्यक्रममा कुरा गरौँ है। अब के भने अब तपाईँ यस्ता मान्छे, तपाईँ गायिका मान्छे है, लोकदोहोरी गायिका हुनुहुन्छ, एकदमै राम्रो गाउनुहुन्छ क्या तपाईँले, मलाई पनि थाहा छ, त्यही भएर पनि त बोलाएको छु यहाँ।
हुन्छ। हजुर,
अनि मान्छे पनि हेर्दा पनि ह्यान्डसेक स्यान्डसेक गाउँमा भइदा एक राङ्गे अनि त्यो दाउरा बोकेल्नु हुन्थ्यो, यहाँ आइकन क्या है यस्तो भएर ज्यान त्यसो खेर पाल्नु पऱ्यो त।
होइन, बोक्थ्यो गाउँमा त, बोकेर यस्तो भएको के ज्यान।
अनि ज्यान गाउँघरमा आँटो ढेँडो खाने, डोको बोक्ने, घाँस काट्ने, दाउरा काट्ने, गोठालो जाने। गोठालो जाँदा कहीँ दोहोरी सोहोरी गाउनुभयो कि नै कोही केटाहरूसँग?
अलिअलि गाउँथ्यो,
अलिअलि गाउनुभयो, खुब रमाइलो हुन्थ्यो है।
हुन्थ्यो, रमाइलो नै हुन्थ्यो।
अनि अहिले यहाँ के गर्नुहुन्छ त?
अहिले त अब विशेष गरी भन्नु पर्यो त म गीत सङ्गीतकै लागि यसमा काम।
गीत सङ्गीतकै लागि राम्रो।
हजुर,
अनि अहिलेसम्म गीतहरू कतिवटा गाउनुभयो, कति एल्बम बनाउनु भएको छ, अनि क्या क्या गर्नुभएको छ त, प्रगति कतिको गर्नुभएको छ त?
अब सङ्गीत क्षेत्रमै अब लागिरहेको त अब निकै भयो, 10-12 वर्ष 13 वर्ष जति लाग्यो होइन।
ए 10-12 वर्ष भयो, 13 वर्ष भयो।
हजुर, 13 वर्ष भयो। अब त्यति धेरै प्रगति त भएको छैन, त्यति नाम कमाउन सकिएको छैन, त्यही पनि अब यो क्षेत्रलाई
नाम नकमाए नि केही भएन, दाम कमाएलै भइगयो।
दाम पनि अब के कमाउने, यस भोकै चाहिँ छैन, यो क्षेत्रले चाहिँ पालिराख्नु भएको छ।
भोको नरहनु पर्यो, आँटो ढेँडो कोदाको ढेँडो भयो भने खाल्नुपर्छ, भोको रहनु हुँदैन।
हजुर,
अनि मान्छे त राम्रै राम्रै हुनुहुन्छ, बिहा गर्नु भइहाल्छ कि नै?
छैन।
छैन, मैसे त बिहा गर्ने हो क्या, म गरिहाल्छु, चिन्तै नगरे हुन्छ। अनि गीत सङ्गीतमा अनि भिड्नु भइहाल्छ आजभोलि, राम्रो छ, काठमाडौँमा जे होस् गर्नु भइहाल्छ केही न केही।
हजुर,
अनि यो गीत सङ्गीत क्षेत्र बाहेक अरू केही गर्नुहुन्छ?
छैन, छैन।
गर्नुहुँदैन। कतिले त दोहोरीमा गीत गाउँछन्, क्या गर्छन् क्या गर्छन्, तपाईँले गर्नुभएको छैन?
पहिला गर्नुहुन्थ्यो, गर्थ्यो अलिअलि होइन। अनि खासै अब बेलुका काम चाहिँ बेलुका ड्युटी जब बेलुका परेपछि अब अलिकति खासै गाह्रो भयो अनि गरेको छैन।
ए तपाईँ को छोरी हुनुभयो? तपाईँ बुवा ज्या नाम भन्नुहुन्छ?
बुवाको नाम, मेरो बुवाको नाम त गौबहादुर गुरुङ हो होइन।
ए
मेरो मम्मीको नाम तुलसा गुरुङ।
अनि दाइ भाइ छन् कि छैनन् त?
भाइ, मेरो भाइ छ एउटा, दिदी एकजना अनि भाइ म भइसक्यो।
दिदीको बिहा भइगयो? ए नत्र त म साली बनाउनु विचार गरेको थिएँ। बिहा भइगयो छ है क्या। तपाईँले त अनि गीत पनि राम्रो गाउनु हुँदो रहेछ। अनि अस्ति नै के त्यो के डल्लो पनि पाउनु भएको थियो, त्यो के हो त्यो डल्लो अवार्ड भन्छ नि क्या भन्छ त्यसलाई?
हजुर, मनसुल अवार्ड।
मनासलु अवार्ड एकदम राम्रो थियो क्या, क्या सुना जस्तो मान्थेँ मैले त, एकदम राम्रो क्या प्रमाणपत्र क्या भेरिकन यस्तो गरिकन दिन्थेँ त्यहाँ, खुब राम्रो लागेको थियो कि मलाई।
हजुर। सुनको भन्दा नि अब कलाकारको लागि त त्यो एकदमै झनै महासुनै हो होइन, एकदम महत्त्वपूर्ण चिज हो है।
महासुन हिरा।
अब त्यत्रो वर्ष लाग्यो जस मनसुलो अवार्ड चाहिँ मलाई दिने अवसर चाहिँ पनि मानबहादुर पुन दाइले गरिदिनु भएको मेरो।
उहाँलाई मानबहादुर पुन, उहाँ को हुनुहुन्छ त?
हजुर, उहाँको बारेमा त मैले धेरै बुझेको छु, तर अब भन्न त त्यति आउँदैन होइन, तर मैले चिनेछु उहाँलाई राम्रो।
त्यो कार्यक्रम आयोजना गर्ने हुनुहुन्छ उहाँ, जे भए नि।
उहाँ हुनुहुन्छ। हजुर,
त्यो क्या भन्छ रे त्यो मनासलु टिभीका,
मनसुलो अवार्ड, मनसुलो पत्रकार पनि हुनुहुन्छ उहाँ होइन। हरेक किसिमको भूमिकाहरू उहाँले।
मैले नि उहाँको बारेमा धेरै सुनेको थिएँ क्या, मनासलु टिभी अनलाइन, मनासलु त्यो क्या भन्छ नि त्यो क्या खबर पत्रिका, अनि उहाँ धेरै ठुलो मान्छे हुनुहुन्छ मैले भन्ने बुझाउँछु क्या।
हजुर, ठुलो हुनुहुन्छ, हरेक चिजमा उहाँले धेरै भूमिकाहरू निभाउनु हुन्छ।
उहाँलाई नि मेरो नमस्ते भनिदिनु होला कहिले भेट्नुभयो भने, म पनि भेट्ने विचार गरेको छु।
भेटाइदिन्छु एक दिन हजुरलाई पनि। हस् हुन्छ।
अनि अहिलेसम्म तपाईँले कतिवटा गीत गाउनु भएको छ त?
गीत त गनिएर कोही त बिर्सिसक्यो, त्यति धेरै त छैन।
हुन त अब दाल भात त कति खायो, कति कुन बेला मासु पनि खायो होला है। अझ मासुको कुरा गरौँ क्या, अलिक चल्या चल्या गीतका कुरा गरौँ।
हजुर, हुन्छ। अब चलेको भनौँ भने अब खै अब के चल्ने होइन, हुन त सुन्न त मान्छेले यो गीत गाउने कलाकार भने कतिपयले चिनेको छ, कतिले चिनेको छैन होला होइन।
हो, आजभोलि धेरै छन् क्या च्याउ जस्ता उम्रिया, त्यही भएर धेरै चिनिन पनि गाह्रो पर्छ।
त्यही त नि। हजुर
अनि त्यस्तै मिडिया अनि क्या भन्छ होइन त्यो रेडियो, अनि त्यहाँ क्या भन्छ टेलिभिजन, तिनीमा बज्नेलाई चिन्दो रहेछन्।
हजुर, त्यही त,
अब तपाईँ हामी जस्ता अलिकति यस्ता हुन्छन् नि, अलिक गाह्रो पर्दो रहेछ क्या मैले बुझाएको कुरो।
गाह्रो
भए पनि तपाईँ त राम्रै चर्चित हुनुहुन्छ है, मैले सुनेको थिएँ तपाईँको गीत, देखाउ पनि छु है, राम्रो छ।
हो र।
क्या भन्छ नि त्यो एउटा गीत क्या भन्छ, तपाईँको पहिलो गीत क्या हो त?
पहिलो गीत त अब मेरो लगानीको पहिलो गीत त मैले राजु दाईसँगै, जस उहाँ राजु दाईसँग प्रोग्राम जाने बेला मैले त्यो गीत गाएको सुनेको दाईको होइन। अनि पछि मैले बुझ्दै जाँदा रेकर्ड नभएको रहेछ त्यो गीत। अनि पछि म आफै गरेको, मेरै लगानी हो, राजु दाईलाई नै गाउन दिनुभएको।
ए राजु गुरुङ कि राजु परियार?
राजु परियार। हजुर।
ए राजु परियार भन्दा अचम्मै राम्रो स्वर उहाँको त। हजुर, उहाँसँग गीत गाउनुभयो?
हजुर, मेरो एल्बम नै हो जाने बेला।
ए त्यो गीत यसो यहाँ दर्शकलाई पनि सुनाइदिनु पर्यो अहिले त, थोरै भए पनि सुनाइदिनु पर्यो।
सुनाउने हो र? अलि गाह्रो गाह्रो भइरहेछ।
अब गाह्रो नमान्नुहोस् न, हामीसँग गाह्रो मान्नु पर्दैन।
होइन, हजुरसँग होइन, म आफै।
ए आफै गाह्रो मान्नु। अब कार्यक्रम झिम्क्या झटारो अब यसो अहिले त गाइदिनु पऱ्यो भने यस्ता राम्रा राम्रा गायिका
हुन्छ, त्यति राम्रो गाउन त सक्दिनँ होइन, त्यही पनि थोरै कोसिस गर्छु।
गर्नु थोरै बिर्सिनु भयो, ठिकै छ, अरू कुरा गरौँ, अहिले सम्झिनु अहिले गाल्नु होला।
शब्द पनि कस्तो आएन क्या मलाई।
अनि त्यसपछि अहिले क्या हरितालिका तिज भन्छन् है, क्या भन्छन् यो 75 सालमा कुनै गीत लेख्नु भएको छ, गीत गाउनु भएको छ कि नै त?
हजुर,
तिजका गीत
अब अहिलेसम्म त छैन, फेरि तिज आउन पनि एक महिना बाँकी छ है।
एक महिना बाँकी छ। अनि पहिला गाउनु भएन?
पहिला चाहिँ गएको हो एउटा गीत।
ए हो, त्यही तिजको गीत सुनाइदिनु पऱ्यो अहिले त। तिज आउनु लागेको छ क्या, त्यही
तिज पनि फेरि गीत पनि यसो भाउजूहरूलाई सुहाउने छ, म फेरि बिहे नभएको मान्छे कहाँ त्यस्तो गाउनु
भएर केही हुँदैन क्या, यहाँ कसले सुन्ने त, दर्शकहरूले हेर्ने मात्रै हुनु, सुन्ने के फरक पर्दैन।
हुन्छ। ल हुन्छ। अब त्यो गीत पनि मलाई नवज्योति भिजनको रबिन गुरुङ अङ्कलले गाउने अवसर दिनुभएको होइन।
ए राम्रो।
सङ्गम गुरुङ र मैले गाएको थिएँ, उहाँकै कम्पनीबाट फाल्नु भएको त्यो गीत पनि
हजुर, त्यो कम्पनीको नाम के होला?
नवज्योति भिजन नै हो।
नवज्योति विजय जातेरी माटो क्या क्या क्या। ल ल
त्यो तिजको गीत सुनाउने त?
सुनाइदिइहाल्नु, हाम्रो दर्शकहरूले हेर्नु रहनु भएको छ अहिले त, यसो मनोरञ्जन गरिदिनु।
ल हुन्छ। फोहोर पनि गइन माइत यसपालि त जाने हो, फोहोर पनि गइन माइत यसपालि त जाने हो, बा आमाले पकाएको दर खाने हो, बा आमाले पकाएको दर खाने हो। हेर साडी ल्याइदिनु स्याङ्जा बजारको, कम्तीमा नि स्वामीज्यू 15,000को। हे रातो साडी ल्याइदिनु स्याङ्जा बजारको, कम्तीमा नि स्वामीज्यू 15,000को। भयो।
त्यस्तरी माटोक्न 15,000 साडी कहाँबाट ल्याइदिन त अहिले? अब नेपालबाट होइन होला, त्यो पनि विदेशबाट ल्याउने होला। अब 15,000 कहाँबाट कमाउने ल्याइदिउँ त अनि।
अब ल्याइदिने मान्छे भए त जहाँबाट ल्याइदिनु लगाइदिन्थ्यो नि, ल्याइदिने मान्छे नै छैन मेरो।
एकदमै राम्रो, जे भयो नि साडी लाउनु पाउनु भइहाल्छ तिजमा।
लगाइरहेको छु।
अनि अरू केही सालैजो गीतहरू केही गाउनु भएको कि नै?
सालेजो पनि मैले एउटा मौसम गुरुङसँग
ए मौसम गुरु गजब राम्रो होला।
उहाँले नै अवसर दिनुभएको मलाई होइन। अनि पछि मैले गाएपछि फेरि त्यही नवज्योतिबाट एउटा फिल्म अहिले त्यस धेरै ठाउँमा चलिसक्यो।
ए राम्रो,
त्यो फिल्मले राम्रो भूमिकाहरू राम्रो कभर गरिरहेको छ होइन।
त्यो फिल्ममा खेल्नु भएको छ कि गीत गाउनु भएको छ?
होइन, त्यसमा चाहिँ मैले गाएको सालेजो त्यो फिल्ममा छ, मौसम र मैले गाएको होइन।
ए भनेपछि के फिल्म होला एकदमै म हेरौँला त।
अब गुरुङको चाहिँ गुरुङ भाषामा त मोलो ठागु भनिन्छ कि हजुरले मोलो ठागु हो कि?
ए मोलो ठाकु, मोलो ठाकु, जस्तरी माटो नि मोलो ठाकु भने के हो त नि?
हजुरले बुझ्नुभयो कि नै? ठुलो सोल्टी हो कि।
ए ठुलो सोल्टी, म पनि ठुलै हो, म नै सोल्टी भने होइन।
सालै चाहिँ एउटा त्यसमा हो, एउटा फेरि अब ख्यामराना दाइसँग मैले गएको छ बागलुङतिरको घुम्टेको लेकतिर भन्ने सालै दुईवटा सालै चाहिँ गएको छु मैले, धेरै गाएँ होइन।
ए गर्नु गऱ्यो तपाईँले त। अनि त्यो गीत गाउन सक्नुहुन्छ यहाँ?
अब फेरि अब मैले त छोप्ने मात्रै, केटाले कहाँ गाउनुहुन्छ त? म आफै केटा भयो आफै केटी हुने
ए त्यो छोप्ने त हाम्रो गाउँघरतिर फटिङ्ग्रा छोप्थ्यौँ क्या हामीले, त्यस्तो गीत पनि छोप्दा रहेछन्।
होइन। त्यही पनि अब छोप्न पऱ्यो नि त होइन, गाइदिनु पर्ने।
ए जस्तै अर्कोले गायो भने पछाडिबाट न सालै जो क्या क्या भन्छन् है, सालै जो क्या भन्छन्, क्या कालै छ बालै भयो क्या क्या भन्छन्।
त्यस्तो भन्न पर्ने।
राम्रो गीत सालै जो राम्रो मान्छु क्या म मान्छे सालै जो जस्तो देखिन्छु अन्त।
साले जस्तो त देखिनुहुन्न होइन।
अनि तपाईँ यो गीत क्षेत्रमा अनि लाग्यो कति भयो है, कति वर्ष भयो क्या?
12 वर्ष भयो, 12 वर्ष।
12 वर्ष। ओहो, धेरै गर्नुभयो रहेछ त। अनि जे होस् राम्रै छ अहिलेसम्म। खै देश विदेश जानुभएको छ कि नै गीत गाउन?
देश विदेशतिरको त मेरो त्यति भाग्यले पनि साथ दिन पर्दो रहेछ। अब कहिले कहिले के नमिल्ने, कहिले के नमिल्ने होइन।
दिन्छ दिन्छ।
अब त्यस्तै कुराहरू नमिलेर म चाहिँ देश विदेशतिर गएको छैन।
हजुर हजुर।
त्यस अहिले चाहिँ छ।
पासपोर्ट बनाउनु भएको छ? छ।
पहिला मलाई विदेशबाट अफर आउँदा चाहिँ मसँग जस मेरो हतियार थिएन होइन।
ए हतियार पनि क्या काट्ने खुकुरो?
विदेशतिर जानको लागि त्यो झार फाँड्ने बाटो देखाउने हतियार थिएन मसँग, त्यही भएर अलिकति पछाडि पऱ्यो।
ए ए त्यो।
अहिले चाहिँ छ, त्यही पनि अब धेरै ठुलो।
अनि नेपालमा कतिको त्यहाँ क्या कार्यक्रम क्या लारा लोरम क्या भन्छ न, त्यहाँ पाउनु भएको छ कि नै?
नेपालतिर त गएको छु म, तपाईँको रोल्पातिर नि गएको छु।
ए हाम्रो गाउँतिर जानुभएको छ?
एकचोटि चाहिँ गएको रोल्पा खुङ्री भन्ने ठाउँमा।
ए रोल्पा पनि जानुभएको छ? ए ल राम्रो कुरा। अब धेरै कुरा क्या नगर र तपाईँ तोरिनु मान्छे, म छोरो मान्छे है, साइन छोरीसँग धेरै कुरा गर्दैन क्या, अलि नरमाइलो लाग्छ क्या। अनि हेर्ने मान्छेले क्या सोच्दा भाइ यो मान्छे क्या फकाउनु लागेको छ क्या भन्लान्। त्यही भइकन अब गीत सङ्गीत जे होस् राम्रै जमाउँछ, पैसा पनि कमाउनु भएको छ, खानु भएको छ। तपाईँले बिहा भयो कि नै तपाईँको?
छैन हजुर,
छैन? मै बिहा गरेर क्या है, राम्रो छु म पनि, अहिले त जुङ्गा जस्तो भइहाल्छ,
होइन, मलाई त त्यही जुङ्गा मन परिरहेको छ हजुरको।
मन पऱ्यो अब भाइकन गइजाउँ त है। अनि यस्ता राम्रा राम्रा अहिले हाम्रो गाउँघरतिर डोको बोक्नुपर्छ फेरि।
डौको बोक्न त आउँछ नि मलाई, डौको बोकेरै म हुर्केको
ए झन् राम्रो भइगयो, त्यसो भाग्य लौ क्या र।
होइन। सधैँभरि चाहिँ बोक्दैन, कहिले कसो जाँदा
त्यसो भए लाग्दैन। ल आज यहीँसम्म मात्रै बोला। हाम्रो यो क्या भन्छ न झिम्क्याउ झटारो कार्यक्रममा तपाईँ आइकन एकदम मलाई मन चरङ चरङ गरेको छ क्या, चरङ चरङ गर्छ क्या गरिकन अर्का छोरी मान्छ, म अर्का छोरा मान्छ, रमाइलो लागिरहेको छ यस कुरा गर्नलाई।
हो र?
त्यसपछि अब अरू केही मोडल सोडल भन्छ नि त गीत सितमा खेल्नु भएको छ कि नै?
छैन छैन,
खेल्नु भएको छैन?
मलाई त मोडेल खेल्ने जस्तो नै छैन। म त्यस्तो राम्री राम्री चाहिँदो रहेछ मोडेल खेल्न त होइन। म त त्यस्तो राम्रीमा परेन, त्यही भएर जस मेरो इच्छा चाहना भनेको नै
अब क्या बाबा न हाइट त राम्रो छ आजकल, राम्रो चाहिँदैन है क्या मेकअप गरिकन के त्यो लिप घस गरिन क्या गोबर सोबर दलिकन बनाइन्छ न मान्छे।
गाउने नै हो, गायन क्षेत्रमा हिँड्ने होइन। त्यो घसी घसीकन यस्तो भइसक्यो। अनि
अब जिन्दगीलाई धेरै नघस्नु होला। अब केटा बिहा गर्ने विचारमा के छ तपाईँको?
बिहे भन्ने कुरा त कहाँ विचार गरेर हुने कुरा होइन नि त।
नै कोही राम्रो पाए, राम्रो केटो पाएपछि यसो बिहा गर्न जाउँ भन्ने हुन्छ कि?
यस्तो अब सबै कुरा मलाई अब दुःख सुखको सबैभन्दा ठुलो साथी त मेरो सङ्गीत क्षेत्र नै हो होइन।
जस यो क्षेत्रलाई बुझ्ने मान्छे पायो भने बिहा गर्नै पर्ने होला, त्यति बुझ्ने मान्छे चाहिँ पाएको छैन अहिलेसम्म है।
होला होला, म खोजिदिउँला, म खोजिदिउँला, राम्रो कुरो। यो त्यसो भए अब हामी यो मनास्लु टिभीमा के भन्छ न दर्शकले एउटा गीत सुनाउँछौँ,
गीत त
तपाईँको इच्छाले जुन गीत सुनाइदिनुहुन्छ। गीत त तपाईँका धेरै छन्, मैले सुनाउँछु, तर एउटा गीत तपाईँलाई जुन इच्छा लाग्छ त्यही सुनाइदिनुहोस्।
कस्तो कस्तो सुनाउनु त नि?
रातो कालो निलो हरियो जस्तो भए नि हुन्छ,
अब मेरो अब त्यही कुन मेरो गीत कुन सुनाउने त नि खै?
हजुरले गाएका जुन गीत भए नि हुन्छ, सुन्नु मन लागेको छ क्या बेसरी।
त्यही राजु दाइ र मैले गाएको नै सुनाउँछु।
हुन्छ हुन्छ, त्यही सुनाइदिनु।
ए जानेलाई जान देऊ माया बाटैमा रोकेर काम छैन। ए जानेलाई जान देऊ माया बाटैमा रोकेर काम छैन। ए बाटैमा रोकेर काम छैन। ए जानेलाई जान देऊ माया, ए मायाको चलन मनभित्र जलन म कसरी हाँसु। हे जानेलाई जान देऊ माया, छुट्ने बेला नपरन आँखाभरि आँसु। जानेलाई जान देऊ माया बाटैमा रोकेर काम छैन। हे जानेलाई जान देऊ माया बाटैमा रोकेर काम छैन। हे बाटैमा रोकेर काम छैन।
कस्तो राम्रो गीत। तपाईँ गीत म एउटा कुरा भन्नु, अब तपाईँले जानेलाई जाने देऊ माया भन्नुहुन्न र म भए त आउनलाई आउन देऊ माया, आउन देऊ, कति आउँछ भन्नेले कस्तो राम्रो, आउनेलाई आउन दिनुपर्छ त।
हजुर।
मेरो मन खुल्ले त राम्रो राम्रो तरुनी क्या, चिप्लेर भएन हौ, खसिनु भएन हौ भन्ने त क्या। तपाईँले जानेलाई जाने देऊ माया भन्नुहुँदो रहेछ, जे धेरै राम्रो लाग्यो गीत।
होइन, यस्तो हो नि त, कसैको इच्छा विपरीत त कुनै काम पनि चल्दैन होइन।
राम्रो कुरो,
त्यही भएर अब जाने इच्छा गर्ने त जाने दियो होइन।
जाने देऊ भन्नुपर्छ, म भए त आउन देऊ भन्ने त। ल जे भयो नि तपाईँ राम्रो हुनुहुँदो रहेछ, मान्छे पनि एकदम ह्यान्डसम ह्यान्डसम हुनुहुँदो रहेछ।
ह्यान्डसम, म केटी मान्छे नि ह्यान्डसम हुन्छ र?
म त त्यो अर्कै बोलेले केटो मान्छे पो ह्यान्डसम, केटी मान्छे त क्युटी क्युटी ब्युटी क्या भन्छ र है, त्यो जातेरीमा टोक्नु क्या भन्छ हाम्रो गाउँतिर क्या एकदम च्वाक भन्छ क्या, त्यस्तो मान्छे हुनुहुँदो रहेछ।
ए एकदम त्यस्तो चक त भन्न मिल्दैन मलाई होइन।
स्वर पनि एकदमै राम्रो मिठो लाग्यो हेर्नुहोस्, अहिले त बिस्कुटसित खाने जस्तो मिठो क्या। हाम्रो कार्यक्रम यो झिम्केको झटारो अनि यो मनास्लु टिभीको बारेमा हजुर केही भनिदिनुहुन्छ अहिले त?
अब त्यति भन्न त मलाई केही पनि आउँदैन, त्यति बोल्न नै आउँदैन है।
हजुर, साथै दर्शकलाई पनि भन्नुपर्ने हुन्छ।
अब दर्शकलाई त अब के भनेर, अब जति पनि मलाई कलाकार क्षेत्रमा साथ दिनुहुने कलाकार मित्रहरू पुरै दर्शकहरूलाई म फेरि पनि माया गरिदिनु होला होइन। यस्तो यस्तो हजुरहरूको मायाको खाँचो छ एकदमै कलाकारलाई,
मेरो पनि माया खाँचो रहेछ।
हजुरको पनि एकदमै खाँचो छ। त्यसै गरी विशेष गरी मनस्लु टेलिभिजनलाई पनि धेरै धेरै म हृदयबाट धन्यवाद गर्छु। उहाँले मलाई धेरै ठाउँमा चिन्ने अवसर दिनुभएको छ होइन। जस मैले कलाकार क्षेत्रमा त्यत्रो सङ्घर्ष गरेर पनि अब उहाँले मलाई सुरुमा पनि इन्टरभ्यू दिनुभएको थियो, त्यो लगत उहाँले मलाई एउटा अवार्ड दिनुभयो होइन।
हजुर हजुर,
त्यसमा पनि हृदयदेखि धेरै धन्यवाद भन्छु म उहाँलाई। अझै पनि उहाँको म धेरै ठाउँमा अगाडि बढ्नु छ, उहाँकोबाट यस्तै इन्टरभ्यूमा अझै आउन पाऊँ, उहाँको अवार्डकोमा अझै पर्न पाऊँ, उहाँको नजरमा राम्रो हुन पाऊँ होइन।
मेरो नजरमा त राम्रै हुनुहुन्छ।
म भन्न चाहन्छु यहाँमा त के भन्ने हो र है।
ल एकदमै राम्रो, खुसी लाग्यो। नमस्कार, झिम्क्या झटारो कार्यक्रममा तपाईँहरूको माझमा हामीले एकदमै राम्री राम्री बहिनी हाम्रा क्या गुरुङ हुनुहुन्छ त्यो, अनि उहाँलाई ल्याएको थियो। आज पनि हामी उहाँसँग छुट्टिन चाहन्छौँ। अनि हाम्रा यो क्या भन्छ न यो झिम्क्या झटारो कार्यक्रममा आइकन तपाईँ धेरै धेरै तपाईँ आउनुभयो र हाम्रो यो बस्ने क्या बहिनी एकदम धन्य भयो, म पनि धन्य भइआउँछु।
मलाई पनि एकदमै खुसी लाग्यो हजुरले म जस्तो सानो कलाकारलाई ठाउँ दिनुभयो होइन।
मलाई एकदमै खुसी लागिआउँछ। अनि
मेरो थोरै एउटा दुईवटा शब्द कुरा राख्ने अवसर दिनुभयो, यसमा पनि धेरै धेरै धन्यवाद भन्छु हजुरलाई।
अब सानो क्यानो हुनु हो, यति लामो हुनुहुन्छ, यति अग्ला हुनुहुन्छ,
हजुरको नजरमा म ठुलो भयो नि त होइन, सबैको नजरमा म ठुलो हुन पाऊँ, धेरै अगाडि बढ्न पाऊँ हजुरको मायाले होइन, यही भन्न चाहन्छु।
ठुलै हुनुहुन्छ। ल हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकदमै स्वर्ग धनी गायिका, एकदमै रमाइलो मान्छे पनि क्युट क्युट हुनुहुन्थ्यो। मैले आँखा झिम्काउनु छ भने झिम्काएर तपाईँ पनि झिम्काउनु होला। आजलाई भने छुट्टिन्छ, यो झिम्क्या झटारो हेर्दै गर्नु होला। लाइक्स क्या भन्छ है त, लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्ने आशा राखेको छु है। हस् त, नमस्कार। म झिम्के।